येशूले चाहिँ हामीबाट केही कुरा पाउनको लागि प्रेम गर्नुहुन्न, हामीलाई केही दिनको लागि प्रेम गर्नुहुन्छ। उहाँ कहाँ चाहिँ हामीबाट केही लिनको लागि बोलाउनुहुन्न, केही कुरा दिनको लागि बोलाउनुहुन्छ। संसारमा चाहिँ हामीबाट केही ल्याउनको लागि उहाँ आएको होइन, स्वर्गको त्यो आनन्द शान्तिको त्यो राजगद्दीलाई छोडेर आउनु भएको किन त्यहाँ लानको लागि। त्यस कारण त्यो कुरालाई हामी बुझ्नुपर्छ। र त्यसैको लागि त हामी एकअर्का भेट भएको छौँ। उहाँको प्रेमको कारणले गर्दा म यहाँ आएको छु। उहाँले धेरै प्रेम गरेको कारणले गर्दाखेरि प्रभुको प्रेमले हामीले के गरेको छ, एक अर्कालाई चाहिँ भेट गराएको छ। परमेश्वरको प्रेमले गर्दा सङ्गति गरिरहेको छ। यो कसको कारणले गर्दा? परमेश्वरको प्रेमको कारणले गर्दा। यदि परमेश्वरको प्रेम नभइदिएको भए हामी सायद यहाँ भेला पनि हुने थिएन, हो किन? तपाईँको म को, म रोल्पाको, तपाईँ सिटौँको, हामी एकअर्का कहाँ चिनजान छन् त अनि? त यो सबै प्रभुको कारणले गर्दाखेरि हो, प्रभुको प्रेमको कारणले गर्दाखेरि हो। र हामीले बुझ्नुपर्छ, यो कुरालाई गम्भीरता रूपले ल्याउनुपर्छ। तपाईँलाई धेरै प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ आज प्रभुले हामीलाई भेला गर्नुभएको छ।